नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। तपाई हाम्रो गाउँमा कहीँ कतै केही जोखिमका कामहरू भए वा कुनै आपतकालीन अवस्था आइलाग्यो भनेदेखि सबभन्दा पहिले तपाईले कसलाई बोलाउनुहुन्छ? प्रहरीलाई बोलाउनुहुन्छ अथवा त्यहाँ भएका केही युवाहरूलाई बोलाउनुहुन्छ। त्यहाँ तपाईको गाउँघरमा भएका युवाहरू उति तालिम प्राप्त नहुन सक्छन् अनि स्थानीय तहमा भएको विपद व्यवस्थापन समिति अथवा त्यहाँ काम गरिरहेका केही जनशक्तिहरूलाई गुहार माग्न सक्नुहुन्छ। तर त्यो चाहिँ तपाईले भनेका बेलामा र बोलाएका बेलामा आइपुग्न, तपाईको त्यो ठाउँमा आइपुग्न कति समय लाग्ला, त्यतिन्जेलमा कति क्षति भइसक्ला। त्यसैले हरेक गाउँमा त्यस्तै सम्बन्धीको वा भनौँ विपदलाई सही तरिकाले व्यवस्थापन गराउनका लागि एउटा एनर्जेटिक टिम अनि तालिम प्राप्त टिम आवश्यक पर्छ नि भन्ने कुराको महसुस चाहिँ निकै कम ठाउँमा मात्रै त्यो महसुस गरिएको छ। र यस्तै कुराको महसुस गरिएको रहेछ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 स्थित बाहुनडाँगीमा। यहाँ आरआरटी रहेछ, अर्थात् ऱ्यापिड रेस्पोन्स टिम। यो हात्तीबाट अत्यन्तै धेरै प्रभावित रहेको क्षेत्र भएकोले यहाँ हात्ती लगायत अन्य विभिन्न विपदमा पनि यो आरआरटीले काम गर्ने रहेछ। खास गरेर यो आरआरटीको परिकल्पना कसरी गरियो र आरआरटीले के केमा कसरी कसरी काम गरिरहेको छ, मसँग हुनुहुन्छ आरआरटीका संयोजक न्युटन कार्की। न्युटनजी, स्वागत छ।
नमस्कार, एकदम धन्यवाद।
आरआरटी के हो?
हजुर, यो चाहिँ एउटा युवाहरूको समूह हो जुन चाहिँ अब यही ठाउँमा बसेर विदेशी नै युवाहरू त विदेशी हाले, तर यहीँ बसेर केही गरौँ भन्ने युवाहरूको समूह जुन चाहिँ समाजमा भएका आपतकालीन घटनाहरूलाई जसले चाहिँ सघाउने र त्यस्ता घटनाहरूमा सहयोग गर्ने युवाहरूको समूह हो यो आरआरटी भन्ने चाहिँ। खास
अब तपाईँले भन्नुभयो नि, यहाँ ठ्याक्कै म आउँछु, अहिले तपाईँले फेरि भन्नुहोला। विदेश जानेहरू गइहाल्छन्, यी भएकाहरूले यहाँको सामाजिक रूपमा काम गरौँ। विदेश जानेहरूले भविष्य बनाइरहेको हुन्छन्, भनेको पैसा कमाइरहेको हुन्छन्। यहाँ बसिरहेकाहरूले यो आरआरटीमा बसेर सामाजिक काम गर्दा पैसा पनि कमाउन सक्छन् होइन?
होइन, यो समाज हजुर होइन, यहाँ बस्ने युवा अघि नै मैले भने विदेश जाने गइहाले, यहाँ बस्ने चाहिँ जो व्यावसायिक छन् यहीँ बसेर व्यवसाय गरिरहेछन्।
सामान्य रूपमा त सोच्दाखेरि अघि तपाईँले भनेको कुरालाई ओके ओके ओके
जस्तो हामी नै पनि यहाँ बस्ने अहिले जति पनि हाम्रो टिमका भाइहरू म्याक्सिमम् अब तपाईँको 90% भाइहरू चाहिँ यहीँ बसेर आफै व्यवसाय गरिरहनु भएको छ र बाँकी रहेको टाइम चाहिँ समाजलाई दिउँ भनेर एउटा यो परिकल्पनामा गरेको यो खडा गरेको टिम हो।
ए यो आरआरटीले तपाईँले भनेको जस्तो विपद व्यवस्थापन गर्न सहज गर्छ। तपाईँहरूले खास गरेर यहाँ के के गरिरहनु भएको छ?
यहाँ चाहिँ हामीले अब बाढीको समयमा त्यो बाढीले कटौती गर्दै गरेको ठाउँमा बाँध लाउनेदेखि लिएर आगो नियन्त्रणदेखि लिएर विशेष चाहिँ यहाँ हात्तीको समस्या भएकोले हामी अहिले चाहिँ दिनरात हात्तीमै फोकस छ बेसी। तर त्यस्ता कहिलेकाहीँ हात्तीको बच्चा छोडिन्छ, त्यो बच्चालाई रेस्क्यु गर्ने कुरादेखि लिएर काहीँ आगो लाग्दाखेरि त्यहाँ गएर अलिकति दमकल आउन टाइम लाग्ने भएर दमकलभन्दा अगाडि गएर त्यहाँ कसरी हुन्छ त्यसलाई निभाउनलाई त्यहाँको स्थानीयसँग सहकार्य गर्ने कुरादेखि लिएर यस्ता कुराहरूमा जस्तो बच्चाहरू हराउँदाखेरि पनि हामीले एक दुईवटा बच्चाहरू त इन्डियाबाट चाहिँ वापस ल्याएको छौँ होइन, र उहाँहरूको अभिभावकलाई जिम्मा लगाएको छौँ र यस्ता कुराहरू चाहिँ हामीले अहिले गर्दै आएका छौँ।
अब यो काम गर्नका लागि तपाईँहरूसँग के क्वालिफिकेसन छ, तपाईँहरूसँग के तरिका छ, कसरी जान्नुभयो? कि स्वस्फूर्त जान्नुभयो अथवा तालिम लिनुभएको छ, के छ त?
होइन, यो चाहिँ म चाहिँ के भन्छु भने यो चाहिँ हामीलाई स्वस्फूर्त पहिला चाहिँ यो हात्ती सम्बन्धी नै काम गर्नलाई हामीले खडा गरेको थियौँ। यो चाहिँ हामीलाई स्वस्फूर्त सानोदेखि हात्तीसँग सङ्गत भयो र गाउँमा हात्ती आउँदा पनि जाने, त्यहाँ खेदाउने र यो एक्लै एक्लै खेदाउने भन्दा एउटा समूह बनाऊँ भनेर यो पहिला सुरुमा चाहिँ आइडिया आएको हो। त्यहाँ पछाडि हामीले एउटा डब्लुडब्लुएफले 5 दिनको ट्रेनिङ दियो, त्यहाँ पछाडि इसी मोडले ट्रेनिङ दियो। हामीले यस्ता ट्रेनिङहरू लिइराख्यौँ। नेपाल आर्मीले चारालीमा हामीलाई ट्रेनिङ दिएको छ यो आगो नियन्त्रण सम्बन्धी होइन, र यस्ता ट्रेनिङहरू लिएर अलिकति हामीलाई अहिले चाहिँ हौसला प्रदान भएको छ र अहिले हामीलाई वडा सरकार
तपाईँहरूलाई त्यसो भने अहिले त्यस्ता खालका विपद आइलाग्यो भने काम गर्न सजिलो हुन्छ।
हजुर अहिले
काम गर्ने तरिका चाहिँ जान्यौँ तालिमबाट।
विपदलाई सहज रूपमा अघि तपाईँले भन्नुभयो नि, विभिन्न अब बालबालिका खोज्नेदेखि लिएर आग लागेका ठाउँमा, बाढी आएका ठाउँमा गएर उद्धार गर्नेदेखि लिएर त्यहाँ केही काम अन्य कामहरू पनि गर्ने, त्यसका लागि तपाईँहरूलाई आवश्यक पर्ने स्रोत सामग्रीको व्यवस्थापन तपाईँहरूसँगै हुन्छ अथवा कसैले दिन्छ र अनि गर्ने अथवा के हो?
होइन, स्रोत साधनको कुरामा चाहिँ अहिलेसम्म हामीसँग स्रोत साधन चाहिँ कमी नै छ, एकदम तपाईँ छैन।
छ के
हामीसँग एउटा बाइक छ, बाइक यो आफ्नो पर्सनल हो र हामीले बाइकको माध्यमबाट हात्तीलाई चाहिँ हात्तीको वे ब्लक गर्ने र हात्तीलाई डाइभर्ट गर्ने मात्रै, हात्तीलाई छेक्ने खेदाउने भन्दा पनि हामीले चाहिँ खालि उसको वे डाइभर्ट गरिदिने। जस्तो हात्ती यता आइरहेछ भने त्यसलाई चाहिँ अर्को जङ्गलतिर पठाउने, त्यो मात्रै अहिले हामीले काम गरिरहेछौँ। र आगो लागि यस्ता विपद कामहरूमा त स्थानीय स्रोत साधनहरू जे भेटिन्छ, जस्तो त्यहाँ हामीलाई बाँसको कहिलेकाहीँ आवश्यकता पर्छ, ती गाउँघरमा भेला पार्ने र त्यसैले निभाउनतिर कसरी सहयोग हुन्छ। अब पानीको व्यवस्था उयो आवश्यकता परेको बेलामा ती लोकल लेभलमा पानी कहाँबाट पाइन्छ त्योले आगो निभाउने कामहरू, त्यो चाहिँ हामी लोकल लेभलबाट जे भेटिन्छ त्यसले हामीले अहिले चाहिँ कोसिस गरिरहेको छौँ, त्यही प्रयोग गरेर।
त्यही प्रयोग गरिरहनु भएको छ। त्यसो भनेदेखि अब तपाईँहरूको अहिले आरआरटीमा कति हुनुहुन्छ?
हाम्रो यो समूह चाहिँ हामीले स्टार्ट गर्दाखेरि 40 जनाको हो, तर अहिले आएर चाहिँ अब विभिन्न समूहमा सबैजना अब रोजगार अघि मैले भनिहालेँ, अब यहाँ स्थायी रूपमा बस्ने हुनुहुन्न, हजुर अर्को ठाउँ कोही विद्यार्थी हुनुहुन्थ्यो अलिकति राम्रो पढ्नको लागि अर्को ठाउँ जानुभयो, त्यो भएर अहिले चाहिँ हामी 20देखि 22-25 जना मात्रै छौँ एक्टिभली।
कोही विदेश जानुभयो, कोही अर्को ठाउँमा गएर जब गर्नुभयो वा व्यवसाय गर्नुभयो एक्टिभली।
यो राति हामी चाहिँ यो डेलीको हाम्रो पेट्रोलिङ हुन्छ 12-1 बजीसम्म र हात्तीको अहिले एकदम यो क्रियाकलाप बढेको छ, अहिले हात्तीको मुभमेन्ट बढेको छ। त्यो कारणले हात्तीलाई मेन त यहाँ अहिले बाहुनडाँगीमा तपाईँको मेन समस्या अहिले घर घरमा गएर सोध्नुभयो भने हात्तीको, त्यो कारणले अहिले चाहिँ हात्तीलाई फोकस गरेर हात्तीको वे डाइभर्ट गर्नेदेखि लिएर त्यसको मुभमेन्टहरू हामीले जस्तो कुनै कुनै हात्तीहरू आक्रामक हुन्छ, त्यो हात्ती चाहिँ यसरी गाउँमा प्रवेश गरेको छ भनेर गाउँलेलाई इन्फर्मेसन दिने र उहाँहरूलाई घरबाट ननिस्किनु हुन आग्रह गर्ने, किनभने अहिलेसम्म धेरै घटनाहरू घरबाट मान्छे निस्केको कारणले भएको छ।
तपाईँहरूलाई हात्ती आउँदैछ है भन्ने कुरा कसरी थाहा हुन्छ र तपाईँहरू गाउँलाई अलर्ट गर्नुहुन्छ?
यो चाहिँ हामीले जस्तो हाम्रै यहाँ 4 नम्बरको वार्डाध्यक्ष आदरणीय अर्जुन कार्कीको सहयोगमा इन्डियामा पनि एउटा आरआरटी भनेर हामीले गठन गरेका छौँ हाम्रै मातहतमा रहने गरी, र उहाँहरू चाहिँ साँझमै जङ्गल, उहाँहरूको जङ्गल पर्छ, किनभने हात्ती यहाँ आउने भनेको इन्डियाबाट, अनि इन्डियाको जङ्गलमा जाने, अनि त्यहाँनिर चाहिँ हात्ती कता मुभ हुँदैछ उहाँहरूले इन्फर्मेसन हामीलाई वाट्सएप मार्फत सेयर गर्नुहुन्छ र हामी चाहिँ अब त्यो हात्ती यहाँ मुभ हुँदैछ भनेपछि त्यो ठाउँमा गएर अगाडि नै लाइटहरू बाल्ने, बाइकको हर्नहरू दिने भएपछि हात्ती सिधा यता आइरहेको हुन्छ भने त्यो हात्तीले अलिकति त्यसको मुभमेन्ट डाइभर्ट गरेर अर्को अलिकति तलतिर टुक्रिया फरेस्ट भन्ने छ, इन्डियाकै यो मेची बगरको बिचमा पर्छ, त्यसलाई हामी सोसल फरेस्ट पनि भन्छौँ। र त्यहाँ राति चाहिँ त्यहाँसम्म पुऱ्याउने र हामीले त्यहाँसम्म पुऱ्याउँदाखेरि 12-1 बज्छ, 12-1 बजेपछि हात्ती जङ्गल छिरेपछि त्यसलाई निस्किन 3-4 बज्छ, फेरि 3-4 बजे चाहिँ ऊ यहाँ वापस यहाँ आउँछ र हाम्रो यो नेपाल साइडमा चाहिँ क्षति कम गर्छ। हामीले बारम्बार भनेको छौँ यो आरआरटी गठन गर्दै गर्दाखेरि हामी 100% क्षति कम गर्न सक्दैनौँ, तर केही मात्रामा 50-60% भए पनि हामीले क्षति न्यूनीकरण गरेका छौँ। र यसपालि मात्रै हामीले यो धानको सिजनमा सायद इतिहासमै यो पहिलो रेकर्ड होला, बाहुनडाँगीमा चाहिँ यसरी हात्ती खेदाउने हाम्रो यो युवाहरूले राम्रो काम गरे भनेर स्थानीय किसानले नै हामीलाई बोलाएर एउटा पिकनिकको आयोजना गरेर हामीले उहाँहरूसँग एकदम खुसी साटासाट गरेर पिकनिक पनि मनाएका थियौँ। किनभने उहाँहरूले ज्यादा मात्रामा आफ्नो बाली भित्राउन सक्नुभयो यसपालि र उहाँहरू एकदम खुसी भएर, किनभने उहाँहरूसँगै हामी रातभरि खोलामै बस्ने र उहाँहरू चाहिँ त्यो आफ्नो धान रुँगेर बस्ने र हामी चाहिँ खोलामा गएर हात्तीको वे डाइभर्ट गरिदिने काम गर्थ्यौँ।
अब नि त्यसो भनेदेखि त्यसका लागि पनि अहिले त तपाईँहरूसँग बाइकको हेडलाइट हुन्छ, त्यही बाल्नुहुन्छ, टर्च लाइट छ गोजीमा वा बोक्नुहुन्छ, घरमा भएको टर्च लाइट त्यही बोक्नुहुन्छ र बाल्नुहुन्छ उसको आँखामा। त्योदेखि बाहेक अलि अरू पनि स्रोत साधन हामीलाई चाहिँ यो भइदिएदेखि चाहिँ हामी अझ सहज रूपमा उनीहरूको चाहिँ वे डाइभर्ट गर्थ्यौँ भन्ने लाग्छ।
होइन, लाग्छ। यो हामीले सायदै अहिलेसम्म हामीले जुनै ठाउँमा पनि आरआरटीको चर्चा हुँदै गर्दाखेरि, हाम्रो टिमको चर्चा हुँदै गर्दाखेरि टिमले गएर जहीँ पनि बोल्ने एउटा कुरा छ। हामीले मुख्यमन्त्री आउँदा स्वयं आफै आउँदाखेरि पनि भनेका थियौँ कि हामीलाई अहिले एउटा गाडीको अलिकति ज्यादा मात्रामा गाडीको खाँचो छ। किन भन्दाखेरि गाडी चाहिँ इन्डियापट्टि चाहिँ 3-4वटा गाडी लाउने र हात्तीलाई यताउति लाने, गाडीले खेदाउने गर्नुहुन्छ, अनि हाम्रो नेपालपट्टि चाहिँ बाइक मात्रै छ। एउटा फरेस्टको गाडी आउँछ, त्यो पनि अब उहाँहरूलाई चाहिँ के भनेको रहेछ भने त्यो तारभन्दा उता नजाने भनेर उहाँहरूलाई भनिएको रहेछ। तर हात्ती जब तारको छेउमा आइपुग्छ उसले कसरी हुन्छ छिरेर छाड्छ। त्यही भएर हात्तीलाई तारभन्दा बाहिरै गएर उसको वे डाइभर्ट गर्नुपर्छ। हाम्रो बुझाइमा त्यो छ, हामीले प्र्याक्टिकल्ली त्यो गरिरहेको छौँ। तर इन्डियापट्टि चाहिँ धेरैवटा गाडीले खेदाउने भएर हात्ती यो मेन्टल्ली त्यसरी प्रिपेयर भएर आएको हुन्छ ऊ गाडीसँग, अनि बाइकलाई नटेरिदिने। अनि हामीले चाहिँ कतिपटक त फरेस्टको गाडीलाई कराएर अब कतिचोटि त रिसाएर पनि उहाँहरूलाई अलिकति खोलासम्म आइदिनु, कमसेकम हामीलाई सपोर्ट गरिदिनु, हामी अगाडि जान्छौँ बरु तपाईँहरू हल्का मात्रै पुस गरिदिनु, किनभने हात्ती चाहिँ गाडीलाई देख्दा भाग्छ, बाइकलाई देख्दा कम भाग्छ। यो एकदम यो तपाईँ त अब हामीले त धेरै भइसक्यो यो हात्तीको पछि लागेको। यो हात्ती चाहिँ एकदम विवेकशील प्राणी मान्छु म चाहिँ। तपाईँको तारको छेउमा हेर्नुभयो भने अहिले पनि मसँग एक दुईवटा भिडियो छन्, जस्तो तपाईँले तारलाई चाहिँ अहिले सोलर फेन्सिङ गरेको छ, उसले करेन्ट लाग्छ भनेर त्यो सुँड पनि उचालेर र त्यो दाराले मात्रै यसरी तानेर चुडाउने गर्छ। त्यो एकदम विवेक भएर न हो, नभए त ऊ सिधै झ्यामझुम पारेर जान्थ्यो होला। ठुलो हात्ती छ, त्यो तार चुडाउनु त उसलाई ठुलो कुरा होइन। त्यो भएको हुनाले हामीलाई अहिले तत्काल आवश्यकता गाडीको हो। साइरनहरू हामीसँग पर्याप्त मात्रामा छैन। बजेटकै हिसाबले कुरा गर्ने हो भने अहिलेसम्म हामीलाई बजेट त्यत्रो कहीँबाट प्राप्त भएको छैन। यसपालि वाडा सरकारले हामीलाई तेल बापत र लाइट किन्ने भनेर 1 लाख रुपियाँ बजेट छुट्याइदिएछ र अहिलेसम्म हामीले 2 वर्ष 3 वर्ष लगभग 2-2.5 वर्ष भयो हामी स्वतःस्फूर्त आफ्नै तेल हालेर बाइक बिग्रिन्छ आफ्नै खर्चमा र हामीलाई कहीँबाट त्यस्ता तलब भत्ता सुविधा, किनभने यो कुरा चाहिँ मलाई किन भन्न मन लाग्यो भने अहिले पनि गाउँमा के भन्छन् भने तिमीहरूलाई काहीँ न काहीँबाट तलब मिलिरहेको होला, भत्ता मिलिरहेको होला, त्यही भएर कुद्छौँ। अब हामीले जब होइन भन्छौँ उहाँहरूले भन्नुहुन्छ नभए यस्तो पुरै यो हात्तीसँग लडाइँ गर्ने हिसाबले चाहिँ किन कुद्छ मान्छे, केही पाइरहेको होला न कुद्छौ तिमीहरू। कहिलेकाहीँ हामी सल्लाह गर्छौँ क्या केटाहरू। अनि
ठिक छ, त्यसो भनेदेखि के पाइरहनु भएको छ त त्यो भनिदिनुहोस् न त।
होइन पाउने त अब होइन, मेन त आत्मसन्तुष्टि नै हो।
आत्मसन्तुष्टि होला।
किन भन्नुहुन्छ भने नराम्रो देख्नेले त देखिरहेछ, तर राम्रो देख्नेले हामीलाई त पिकनिक दिएको छ, स्याबासी दिएको छ, तिमीहरूले राम्रो काम गर्दैछौ भन्नुभएको छ, त्यसले हामीलाई एकदम हौसला पनि दिएको छ, आत्मसन्तुष्टि दिएको छ। किनभने हिजो हामीले जुन रूपमा यो सुरु गऱ्यौँ हामीले केही पाउनलाई सुरु गरेको थिएनौँ। यो हामीले हाम्रो समाजलाई केही दिउँ, हामीले त पैसा कमाइरहेछौँ, हाम्रो घर चलाइरहेछौँ, तर हाम्रै जस्तो घर चलाउन नसकेका पनि छन्, खेतीबाली मात्रै गरेर खाने पनि छन्। त्यो तिनीहरूको खेतीबाली चाहिँ हात्तीले नोक्सान गरिदिँदाखेरि त उनीहरूको पढाइदेखि लिएर घाँस बाँस पाहुनापात आउने खाने सबै उनीहरूको सकिन्छ। अनि हामीले त हाम्रो त इन्कम सोर्स छ, इन्कम सोर्स नहुनेलाई हामीले गरेको, तर उहाँहरूले देख्नुभएको छ र उहाँहरूले हामीलाई बेला बेला भन्नु पनि हुन्छ, तिमीहरूले जतिको काम अरूले पनि गरिदिने हो भने अरूले पनि। अहिले त म हेर्छु मान्छे त यो खालि सरकारलाई गाली गर्ने अनि यहाँ बसेर केही नगर्ने भयो क्या मान्छे। हाम्रो चाहिँ जिम्मेवारी होइन, यहाँ स्थानीयको चाहिँ जिम्मेवारी छैन। खोलामा हात्ती आउँदै गर्दाखेरि उहीँ गएर चाहिँ ब्लक गर्न सक्यो भने त्यो हात्तीले क्षति कम गर्छ। तर जहिले पनि सरकारले गर्दैन, सरकारले बजेट हाल्दैन, सरकारको मान्छे आइँदैन भनेर हामी कहिलेसम्म बस्ने? त्यही भएर हामी युवा मिलेर यो सुरु गरेको।
हस्, तपाईँहरूको अभियान सफल रहोस्, अझ सफलता प्राप्त गर्नुहोस्।
हस्, एकदम हजुरलाई पनि एकदम धन्यवाद र मेरो कुराहरू भनाइहरू राख्ने दिनुभएकोमा।
धेरै धेरै शुभकामना।
अझै तपाईँहरू बस्नुभयो भने अहिले हात्तीको सिजन छ, हन्जा हात्तीहरू तपाईँको 100-150 को सङ्ख्यामा हात्ती आइरहेछ। तपाईँहरूलाई हामी त्यो राति देखाउँछौँ पनि, हामीले कसरी काम गरिरहेछौँ त्यो पनि देखाउँछौँ। कहिलेकाहीँ चाहिँ घरबाटै गाली खाएर पनि जानुपर्छ होइन, किनभने काम थालियो अब बिचमा रोक्ने कुरा पनि आउँदैन। अब कसैले म बेला बेला त कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छेले यत्रो भनिरहेछन्, कहिलेकाहीँ कतिले त अब नराम्ररी लिइरहेछन् नि त। मैले अघि भनिहालेँ काहीँ न काहीँबाट पैसा आएको होला र गऱ्यौ भनेर भन्नु, किनभने पहिला पहिला यस्ता अभ्यासहरू भएको हुनाले हामीलाई पनि उहाँहरूले त्यही सोच्नुहुन्छ। तर हाम्रो चाहिँ त्योभन्दा पनि यो ठाउँलाई बाउन्ड्रीमा सुरक्षित बनाउने र हामीले चाहिँ के दिन सक्छौँ यो समाजमा बस्दै गर्दाखेरि।
सुरक्षित बनाउने।
बाहिर हुने साथीहरू त उहाँहरू बाहिरै हुनुहुन्छ, उहाँहरूले बेला बेला फेसबुकमा स्ट्याटस पनि लेख्नुहुन्छ, कमेन्ट हान्नुहुन्छ कि यो बाउन्ड्रीको हात्तीको समस्या चाहिँ कहिले समाधान नहुने पऱ्यो कहिले, अनि हाम्रो जिम्मेवारी के हो त भनेर चाहिँ हामीले यो थालेको। हजुरलाई एकदम धन्यवाद।
हस्, र यो संवाद पनि यहीँ सकिएको छ। उज्यालो खबरबाट म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।